प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार प्रदेशको मुख्य कार्यकारी प्रमुख को हुन्? नेपालको संविधान अनुसार प्रदेशको मुख्य कार्यकारी प्रमुख को हुन्? अप्सन ए राष्ट्रपति, अप्सन बी प्रदेश प्रमुख, अप्सन सी मुख्यमन्त्री, अप्सन डी सभामुख। यसको सही अप्सन रहेको छ अप्सन सी मुख्यमन्त्री। प्रश्न नम्बर 2, लेखा प्रणालीमा डेबिट भनेको के हो? लेखा प्रणालीमा डेबिट भनेको के हो? अप्सन ए ऋण घटाउने खाता, अप्सन बी सम्पत्ति वा खर्च बढाउने खाता, अप्सन सी आय बढाउने खाता, अप्सन डी दायित्व घटाउने खाता। यसको सही अप्सन रहेको छ अप्सन बी सम्पत्ति वा खर्च बढाउने खाता। यसै गरी रहेको छ प्रश्न नम्बर 3, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? अप्सन ए 2039 साल, अप्सन बी 2042 साल, अप्सन सी 2046 साल, अप्सन डी 2052 साल। यसको सही अप्सन रहेको छ अप्सन बी 2042 साल। यसै गरी रहेको छ प्रश्न नम्बर 4, भेटको दर हाल नेपालमा कति छ? भेटको दर हाल नेपालमा कति छ? अप्सन ए 10%, अप्सन बी 12%, अप्सन सी 13%, अप्सन डी 15%। यसको सही अप्सन रहेको छ अप्सन सी 13%। यसै गरी रहेको छ प्रश्न नम्बर 5, आर्थिक वर्ष भनेको के हो? आर्थिक वर्ष भनेको के हो? अप्सन ए जनवरी 1 देखि डिसेम्बर 31, अप्सन बी साउन 1 गते असार मसान्त, अप्सन सी वैशाख 1 देखि चैत मसान्त, अप्सन डी असोज 1 देखि भदौ मसान्त। यसको सही अप्सन रहेको छ अप्सन बी साउन 1 देखि असार मसान्त। प्रश्न नम्बर 6, सहायक लेखापालको मुख्य जिम्मेवारी के हो? सहायक लेखापालको मुख्य जिम्मेवारी के हो? अप्सन ए तलब व्यवस्थापन, अप्सन बी बैंक स्टेटमेन्ट मिलाउन गर्नु, अप्सन सी मिटर रिमेटिङ नोट गर्नु, अप्सन डी ग्राहक सेवा सुधार गर्नु। यसको सही अप्सन रहेको छ अप्सन बी बैंक स्टेटमेन्ट मिलान गर्नु। प्रश्न नम्बर 7, बिजुलीको मिटर बिग्रिएको अवस्थामा के गर्नु पर्छ? बिजुलीको मिटर बिग्रिएको अवस्थामा के गर्नु पर्छ? अप्सन ए अनदेखा गर्नु, अप्सन बी ग्राहकलाई क्षतिपूर्ति दिनु, अप्सन सी तुरन्त रिपोर्ट गर्नु, अप्सन डी नयाँ मिटर किन्ने सल्लाह दिनु। यसको सही अप्सन रहेको छ अप्सन सी तुरन्त रिपोर्ट गर्नु।